आज मिति 2082 साउन 5 गते, यो वर्षको पहिलो दिन, बसै गएको दिन। म चाहिँ अहिले घरबाट हिँडिसकेको छु।
आज चाहिँ म गाइज यो
कोही साथीहरू अगाडि गइसकेका छन् भने कोही रोपारहरू चाहिँ पछाडि आउने क्रम जारी छ।
धान रोप्नुलाई चाहिँ पानी ढिलो परेको गरेर टक्क म जाँदैछु। के गरिन्छ हौ? अनि टक्क पर हिँड्ने ज्ञानहरूको जान्छ यहाँ कान्छ छ कि गयो अघि? ओ कान्छो रोपाइको लागि चाहिँ टक्क गइँदैछ। टक्क आज चाहिँ रोपाइमा अब हाम्रो त छैन है, रोपाइको लागि पानी परेर चाहिँ धेरै समयपछि टक्क गइँदैछ। बाटोमा चाहिँ पुरै हिलो हिलो छ, पानी परेर धेरै समयपछि चाहिँ पानी पर्यो हाम्रो गाउँ। आफ्नो त खेती छैन है, टक्क अरूले चाहिँ बोलाइराखेको छ नि त, गइँदैछ। आज सिम्बे भन्ने ठाउँमा चाहिँ टक्क गइँदैछ है त गाइज। आज चाहिँ टक्क गइँदैछ, यसरी टक्क टक्क गइँदैछ। टाइमभन्दा थोरै अगाडि लागेर गइँदैछ है त गाइज। देख्न सक्नुहुनेछ हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ। कोइलीहरू चाहिँ पुरा कराइराखेको छ। म तपाईँहरूलाई तर त्यो काम गर्ने ठाउँसम्मकै दृश्य चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई। टक्क म एक्लै नै जाँदैछु भन्नु पर्ला, अरू पछाडि आउँदैछन्। टक्क गइँदैछ आफै लागेर टक्क टक्क। भिडियो चाहिँ म नकाटी बनाउने कोसिस गर्दैछु गाइज। टक्क लागेर गइँदैछ है त गाइज। टक्क टक्क टक्क। हेलो हेलो, के गरिन्छ हौ बाबु छोरा? तिमीले जान पऱ्यो, के गरे?
मोबाइल देखाउँदै कहाँ हिँडेको?
फोन देखाउनु पऱ्यो यहाँ ऊ बनाएको।
यहाँ चाहिँ भोलुजीले कहाँ हिँडेको भन्दै सोधे, उनीहरू पनि जानु चाहिँ अर्को ठाउँ जाने होला।
जाऊ जाने, जम्मै जाने। अनि यहाँ चाहिँ भोलि हाम्रो पौडेलको घर टक्क गइँदैछ। सिम्बेतिरको यात्रा चल्दैछ, टक्क गइँदैछ, टक्क टक्क। उनीहरू पनि जाने होला, जानु चाहिँ कसकोमा जाने हो। अहिले पानी भर्खर परेकोले गर्दा चाहिँ सबलाई उ भइराखेको छ, लागिराखेको छ बर्खा। यहाँ माथितिर हाम्रो बजेन्द्र काकाको पनि रोपाइ छ भन्थे, सायद त्यहाँ पनि कोही कोही हिँड्नु लाग्यो होला। यस्तो पुरा हातले बोक्दा गर्दा त पुरा हातै पो गल्दो रहेछ नि। खर्चमा चाहिँ पानी लगभग एक खल भ्याउनु चाहिँ छ है गाइस। यहाँ बाटो पुरा हिलो छ है गाइस। यसो यसो बोकेर हिँडेको हात साह्रै गल्यो क्या। हातमा बोक्दाको सेल्फी स्टिक छैन, सेल्फी स्टिक चाहिँ घरमै छोडिएर आएको, साह्रै हात पो गल्दो रहेछ हौ। यस्तो छ। आज म रोपाइ गर्ने अरे माथि गोरु लगभग नाप्ने उसमा रहेछ। हौ के गर्छ हौ केटा? पानी छ जमान भाइ, टक्क जमान यो।
यहाँ चाहिँ बजेन्द्र काकाहरूको रोपाइँको तयारी हुँदै रहेछ।
पर हौ सिमले के आज रोपाइ गर्ने हो? त्यहाँ रोपाइ गर्ने रहेछ काकाले आज। टक्क गइँदैछ यता। आज यता पनि जोत्ने भन्थ्यो, जोतेन रहेछ। यहाँ तलतिर जोत्ने कुरा थियो पदमले, तर पानी नभएर नजोतेको। सिमलेतिरको यात्रा चल्दैछ है त गाइज, टक्क टक्क गइँदैछ। भिडियो खासै मैले खासै स्किप नकाटिकन बनाउँदैछु। थोरै अलिक वरैबाट, घरैबाट चाहिँ बनाइएन, अलिक वरबाट चाहिँ बनाइँदैछ। टक्क टक्क गइँदैछ। बाटो यस्तै छ हाम्रोतिर चाहिँ गाइस, यस्तै बाटो देख्न सक्नुहुनेछ यस्तै। अब यो दुईवटा बाटो है, यहाँबाट चाहिँ तलतिर जान्छु। हेलो हेलो, के हो?
यहाँ चाहिँ सागरहरूको रोपाइँको तयारी हुँदै रहेछ।
के हो, रोपाइ हो आज? रोपाइ हो कि के हो? रोपाइ हो? ल ठिक छ ठिक छ। यता होइन हौ, तल होइन, सिमले। पुरा साथीहरूको पनि रोपाइ रहेछ, पौडेल साथीहरूको, सागरहरूको। हिजो चाहिँ ऊ तल काम गरेको है गाई, त्यहाँ गरेको। हाम्रो च्यान डाँडा चाहिँ पर है, टक्क गइँदैछ सिमले। निकै निकै समय पो लाग्ने रहेछ हौ। समय हिँड्नु त हिँड्थ्यो, सधैँ गरिन्थ्यो टक्क। सबै आफ्नै आफ्नै काममा छन्, बिजी छ, बर्खा लागेछ। आफू त अलिक खेतीपाती छैन र आराम छ है गाइस, खेतीपाती छैन खासै, अनि आरामै छ अलिक। टक्क यी गोरु यिनीहरू पुरा हेरौँ न, गुने गोबरै गोबर बनाइराखेको रहेछ। कहाँ गाडी त्यति आउँदैन यो बाटो, यसो मान्छे हिँड्नुलाई। अनि कहिलेकाहीँ छिर्छ पिकअपहरू, ट्र्याक्टरहरू, के के लाँदा, परालहरू, टमाटरहरू लाँदा नत्र आउँदैन खासै। यो हाम्रो कुम्बा साफरले प्राइभेट खन्नुभएको बाटो हो। अनि म एउटा कुरा यहीँबाट राख्न चाहन्छु। यो एउटा के राखेको छ क्या बिजुलीको, त्यो चाहिँ लगाउँ भनेर कति भनियो छैन होला। अनि जाने हावा ठुलो चल्यो भने चाहिँ ठोकिने सम्भावना र करेन्ट सर्ट हुने सम्भावना छ है। टक्कै यहाँ चाहिँ के बनाइएको छ भवनहरू र यहाँ गोठ। यहाँ चाहिँ यो के फर्महरू गर्ने भनेर बनाए, अन्तिममा गर्नु सकेन, सञ्चालन गर्नु त्यत्तिकै बनाए, खर्च मात्र त्यतिकै छ। यहाँ गोरु कसको रहेछ, यहाँ टक्क गोरुहरू रहेछ नै त। म चाहिँ अब हो यताको बाटो जानु पऱ्यो, टक्क यताको बाटो जानु पऱ्यो, यताको बाटो हुँदै जानुपर्छ। किन काम बनायो क्या भवनहरू गर्न चाहिँ सकेन। हाम्रो माङयुङहरूको चाहिँ मान्छे मर्दा यहीँ राख्ने गर्ने गरिन्छ है त। हाम्रो बाबु पनि हिजो अस्ति बित्नुभएको, यतै राखिएको छ परतिर, टक्कै यहाँ राख्ने गरिन्छ। अब बाबुको च्यान पनि म देखाउन चाहन्छु है त। बाबाको च्यान पनि सट्ट हेरेर जाउँ है त गाइस। च्यानै च्यान छ अरू के के को। हाम्रो बाबुको चाहिँ यो हो च्यान, हाम्रो बाबुको च्यान यो पर बाजे बज्यूको हो, तल अरूको छ, अरू अरू बाजे बज्यूहरू के के पर्नेहरूको चाहिँ। हाम्रो बाबु हिजो अस्ति बित्नुभएको, 2 महिना लाग्यो होला, राखेको छ बाबालाई। अनि तालहरू त्यत्तिकै फ्याँकिया रहेछ। म निक्लेर गएँ त यहाँबाट बाबाको च्यान हेरेर निक्लेर लागेँ त तलतिर। पुरा बाटो त हरायो कि क्या, त्यति अब झोडी जङ्गल भइसकेछ क्या पुरा।
बाटो पहिला त निकै हुन्छ। यहाँ टमाटरहरू रोपेको छ, हिलाएको तल सब सुकेछ कोहीको। यहाँ आउँदो खेती साम्रे बेस चेन्जहरू नै टक्क। त्यसै गरेर यहाँ सुबाङ पारीको सिन पनि देख्न सक्नुहुनेछ है। आउँदो सुबाङ पारीको सिनहरू पनि देख्न सक्नुहुनेछ। पहिला त निकै हिँडिन्थ्यो। हिजो त्यो अलिअलि पानी झरीको बेला यहाँ चाहिँ डर लाग्दो भिड छ क्या, बाटो तल खनेर अब त्यो जोड्ने उसमा छ है, टक्क जोड्ने क्रममा हो। यहाँ पहिला निकै हिँडिन्थ्यो, अब हिल्याउनु चाहिँ हिजो हिल्याए यहाँ त्यो अस्तिको दिनको रातभरिको पानीले, तर सुकेर पो बिजोग भए जस्तो छ हौ गाई चाहिँ पुरा। खेतहरू हिल्याउनु त हिल्यायो निकैले, तर सुकेर बिजोग भए जस्तो छ है। कसरी रोप्छन् गोनी। आज तल पनि पानी छ छैन, बोलाउनु चाहिँ बोलाएको छन् आलीहरू, यसो रोपाइ पनि गरिहाल्ने भनेर के गर्छन् त्यो थाहा भएन है। जानु चाहिँ गइँदैछ गाइज। पानी त सुकेर बिजोग रहेछ, कसरी रोप्छन् अब। रोपिहाल्दा चाहिँ हुने क्या, यसो अलिअलि पुऱ्याएर सब सुकेछ। योपालि लास्टै खडी क्या, खडी लागेर बिजोग छ। धेरै पहिला यतिखेर निकै सकिन्थ्यो रोप्नु, यहाँ आउँदा सबै माथि माथि हुन्थ्यो, अहिले सबै बाँझै छ क्या। अस्तिको दिनको पानीले अलिअलि त्यो हिल्याउनु चाहिँ हिल्याए, तर सबै सुक्या जस्तो पो छ हौ गाइस। खेतहरू बिजोग हुने भयो जस्तो छ साथीहरूको। अब यहाँबाट चाहिँ तलै होला जानु पर्यो, तलतिर गइयो है त। यहाँ यो खेतहरू कमाइ गर्नु छोडेर बाँझो भइरहेको छ। खोइ पहिला सबै रोप्थे, अहिले मान्छे अल्छे हुँदै गइयो क्या। अल्छे भएपछि यस्तै हुन्छ, सबै बारी खेत बाँझो हुन्छ है। सबै यहाँ रोप्नु चाहिँ रोप्छन् होला, आली ऐँचला गरेर तयार चाहिँ पारिराखेका छन्, तर पानी खै मौसम चाहिँ भित्र भन्दैछ नेपालमा, तर पर्छ पर्दैन है त गाइस, के गर्छ। तयारी चाहिँ पारिराखेका छन् नि त सबै, देख्न सक्नुहुनेछ। कोहीले त यो अम्लिसो लगाइराखेका छन्, अम्लिसो कोहीले अम्लिसो लगाइराखेका छन्। अब अल्छी भएर घाँसहरू लगाइराखेका छन्। म जाँदैछु गाइस टक्क टक्क। पहिला यो बाटो के गर्नु के के गर्नु हिँडिरहन्थ्यो, त्यही पनि वर्षको एकचोटि दुईचोटिसम्म चाहिँ हिँडिरहनु पर्छ, आइरहनु पर्छ, के के काम परिरहन्छ है। गइँदैछ। अब रोपारहरू चाहिँ अलिक पछाडि नै आउँछन् होला। हामी बौसे ग्रुपहरू आली लाउने टोलीहरू चाहिँ अलिक अगाडि, म चाहिँ आएँ, अरूले चाहिँ के गरे थाहा भएन, म चाहिँ जाँदैछु। यता चाहिँ खरबारी, पुरा खरबारीहरू छ, टक्क गइँदैछ गाइज, देख्न सक्नुहुनेछ। सिमले भन्ने खेत यही हो। तर आजको कहाँबाट सुरु हो, कहाँबाट जाँदा यतैबाट जाउँ होला हौ, यहीँबाट गइयो त टक्क टक्क हिँड्दै। बाटो पहिला थियो, अहिले हराएछ कि। यसरी आम्मा बस्दै पो जानुपर्ने अवस्था छ त कोही कोही बाटो। टक्क हिजो चाहिँ हिलाएर उ गरेर टक्क बनाइराखेको छ रोप्ने अरे। आजको हाम्रो रोपाइ बाउसे गर्ने चाहिँ यहीँ देख्न सक्नुहुनेछ यो खेत। अब जाने कता त म धेर पछाडमा पो आइगएँ कि हो, पछाडमा आए जस्तो छु या। त्यो सिरानमा चाहिँ चप्पलहरू राख्दा अरे सजिलो हुने, कोही देख्दिनँ मान्छे पनि, कहाँबाट सुरु गर्ने।
टक्क टक्क यो आज चाहिँ यहीँ उ गर्ने हो, तर सब सुकिरहेको छ जस्तो छ। कसरी गर्ने हो नि, माथि पो रहेछ त यार। अब म यतै यतै गएँ त, हिलै हिलो कोही हिल्या छन्, कोही त्यत्तिकै फुकै पो रहेछ त यार गाइस। आज कसरी उ गर्छन् कोही, रोपाइ भन्छन्, पानी छैन है, फुक्को छ, के गर्छन् यार। आमा फुक्को पो भइराखेको छ, रोपाइ होला जस्तो भएन त। अन्त अलिअलि हुन्छ कि क्या पानी, अलिअलि भएकोमा मात्र बिजोग छ त यार। के हो यो, पुरा सुकेर हेरौँ न गाइस, लडिन्छ कि क्या, पुरा सुकेर हेरौँ न। अब कसरी गर्ने हो आज, सब सुकिरहेको छ त। यस्तोमा हुन्छ आज रोपाइ? यो पानी भएको भएको अलिक अलिक भएकोमा चाहिँ हुन्छ होला, अरू ठाउँ त हुन्छ जस्तो लागेन त यार गाइस। खेती रोपाइ चाहिँ गर्ने भनेर कति रोपार बोलायो के, हाम्रो बहिनीहरूलाई पनि, त्यहाँ छोरीहरूलाई पनि, काकीहरूलाई पनि बोलाइराखेका छन् बोलाउनु चाहिँ, तर यस्तो पानीले उ गर्छ र यस्तो रहेछ क्या। कहाँ छन् हौ, घरकै आएको छैन कि क्या? लाउनु चाहिँ आइयो, तर मान्छे छैन जस्तो छ त हौ। मान्छे नै छैन नि त हौ। कटेरो माथि रहेछ, म तल झरेछु क्या त। ऊ माथि रहेछ कटेरो, म तल धेर झरिहालेछु क्या। माथि जाने प्रयास पो गर्ने बेला भयो त क्या, मान्छे कोही आएको रहेन। चप्पल खोलेँ, यसरी बोकेँ बोकेँ अनि यसरी गएँ त। माथि पो रहेछ त कटेरो, धेर पो तल आएको थुक्क माथि। आकुरी मान्छे त बिकाइ हौ। हौ गर्नु कहाँ हो? म त धेर तल झरेछु त अनि। कहाँ हो? फुक्को छ त अनि म्याकुरे। आमामा फुक्को भएको छ त धेरै। फुक्को छ आजको रोपाइ अरे, के गर्ने। ऊ माथि रहेछ म त कटेर नागेर आएको छु क्या टक्क। आजको रोपाइ चाहिँ यहीँ है गाइस, आज बनाएर रोप्ने गर्ने चाहिँ धेरै नै हो त गाइस। गर्दै भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला मेरो भिडियो भन्दै म चाहिँ बिदा भएँ त गाइस। यहाँ चाहिँ यहाँ रोप्ने हो। को अरे? खै को नि हौ? जाने भन्दा जान्छ होला भन्दै थियो। ओ माथि राजेन्द्र घाँस बोकेर कुद्दै रहेछ। ल भिडियो हेरिदिनु होला, माया गरिदिनु होला त गाइस भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँ कि एकछिन देखाउँ यो हलीहरूको। हलीले चाहिँ यहाँ बजाउँदो रहेछ क्या, हलीले पर बजाउँदो रहेछ। यहीँ रोपाइ गर्नुपर्ने गाइस। पानी चाहिँ सानो सानै रहेछ। ल म त उडेर तल गइगएछु हौ। के माथिबाट हो सिरानबाट? के आज रोपाइ गर्ने कि
पानी यसो अघि भुइँ ल्याउनु भयो त।
गरिहाल्दा चाहिँ राम्रो।
मेरो पानी भोलि गाउँदै थियो है।
अँ
अन्त आलु साइड लगाउने ट्र्याक्टर र गोरु ल्याउँदा तल पुछार पुर्याउने भनेको थियो।
अँ यहाँ ठाउँ चाहिँ निकै बनाइसकेको रहेछ नि। यहाँ एउटा हली हनुमानी भइसकेको छ। ल ल सर, ल त्यो भन्दा बाई बाई। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। Bye bye. हजुर यहाँ चाहिँ हाम्रो चिया खाने कार्य भइरहेको छ। यहाँ राजेन्द्रजी हुनुहुन्छ, यहाँ म यता चाहिँ फोन चलाउँदैछु। त्यो पर चाहिँ रोपाइ कार्यक्रम हुँदैछ। उता हाम्रो बाउसेज्यू पर हुनुहुन्छ, खड्काज्यू, अनि अरू चाहिँ यता रोपाइ कार्य हुँदैछ। बहिनीहरू, काकीहरू, छोरीहरू, अरू यता यता रोपाइ हुँदैछ। कोही केटाकेटीहरू पर छ, रोपाइ चाहिँ टक्क हुँदैछ। हल चाहिँ पर छ, मेरो बस हुँदैछ। यहाँ रोपाइ हुँदैछ, ट्याङ्की ट्याङ्की रोपाइ हुँदैछ है त। हेरौँ त यो मसिनो भुराहरू परि हिलोमा खेल्नु आएको यत्रोजना भुराभुरी सबै आएको छ। अघि पानीमा नुहाउँदा नुहाउँदा गरेर लुगा फेरेर बसिराखेका छन् है त। हामी यता चिया खाँदै बसेको यता ठ्याक्क यस्तै छ। हेलो हेलो गाइज, यहाँ चाहिँ हाम्रो खाजा खाएपछि ऊ भइराखेको छ। यहाँ कृषक बस्ने चाहिँ यता हाम्रो खड्काजी हुनुहुन्छ, म यहाँ छु। ऊ माथि तुम्माले बिउ बोकेर आउँदै हुनुहुन्छ। अनि जाउँ होइन,
उताबाट
सुन हो, पर रोपारहरूलाई पनि ऊ तल जोतै चल्दैछ, पानी लाग्दैन। टक्क यहाँ अघि बनाइसकेको टक्क यहाँबाट हामी चाहिँ तल जान्छौँ। यहाँ चाहिँ सक्यो है यो घर। रोपारहरू चाहिँ परसम्म, रोपारहरू चाहिँ टक्क रोपारहरू कस्तो छ। तुम्मा माथि बिउ ल्याउँदा हुनुहुन्छ, हामी तलतिर हिँड्यौँ है त गाइज।
भनेर नि
टक्क अस्तिको धान निकै हरियो पो भइराखेको रहेछ होइन, भइराखेको रहेछ हरियो धान, आफै हरियो अरे हो र।
यता लाग्यो है गाई, आफै हरियो भएको अरे नि त त्यो। हौ अब 20 रुपियाँ भिडियो बनायो होइन, भिडियो बनाएको त 20 रुपियाँ हो।
निकै हरियो छ। यहाँ यो गर्ने काम भइराखेको छ। यहाँ चाहिँ हाम्रो राजेन्द्र कमरेड हुनुहुन्छ, यता हाम्रो ट्र्याक्टर अपरेटर चाहिँ ज्ञानबहादुर हुनुहुन्छ। यतिखेर चल्दैछ उसको ट्र्याक्टर, टङ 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 town town पार्दै पर जोतिँदैछ ट्र्याक्टरबाट। अघि गोरु थियो, अहिले टक्क गरिँदैछ है त। यो चाहिँ ट्र्याक्टरबाट जोतिँदैछ, ज्ञानबहादुर कार्की हुन् अपरेटर, मेसिन अपरेटर। टक्क जोत्दैछन् गर्दैछन् है त। हेलो हेलो गाइज, अहिले चाहिँ पानी परिराखेको छ।
4:30।
यहाँ 4:30 कि कति बजेको छ। यतिखेर चाहिँ रोपेको धमाधमको क्रममा पानी परेर चाहिँ म यता ओत लागेर चाहिँ भिडियो गरिराखेको छु है त गाइज। यता म छु, यता भतिजनी पनि यता आएर बसेको छ।
देखेन।
टक्क यहाँ छ है त। टक्क मेलो छोडेर चाहिँ लाग्यो है घरतिर। टक्क यता हाम्रो खड्का सर हुनुहुन्छ।
हामी पनि लाग्यो।
यी गोरुहरू यहाँ चरेर अघि नै खुस्काए मिसिनले गर्दा टक्क लाग्यो यता मेलो छोडेर जाँदैछौँ अघिकै बाटो हुँदै। अब टक टक गोरुहरू चर्दैछ पानीमा पनि। उनीहरूलाई के ओढाइँदैन कि क्या ओढा?
जस्तो छ छाता सिङ्गा बाँधिदिनु पर्थ्यो होइन।
छाता चाहिँ ओढाइदिनु पर्थ्यो कि ओढाइदिएन। फेरि कट्टु पनि पो लगाएको छैन कि क्या। अब लाग्यो टक्क। अघि यता तल तल गयो नि म त,
हो त्यसो नगर्नु।
टक्क टक्क गइयो नि हौ ओह्रालो। खड्का सर चाहिँ अगाडि हिँड्दैछन्, म चाहिँ पछाडि। आज मैले चाहिँ घरभन्दा अलिक अगाडि केही अगाडिदेखि भिडियो बनाएर चाहिँ अब लगभग घरैसम्मको बनाउने प्रयासमा छु। आज चाहिँ मेन्जो सेन्जो दिन रमाइलो भए पनि अहिले अहिले चाहिँ पानीले गोदेको थियो गाइज।
पानी पर्दा बौला जस्तो पर्छ, नपर्दा पर्दैन, त्यस्तै छ। उकालो चढिँदैछ। आज चाहिँ टक्क गएर आज U20 महिला साफ च्याम्पियनसिपको फाइनल जस्तै गेम छ बङ्गलादेश र हाम्रो नेपालको, त्यो चाहिँ हेर्ने प्लान छ। नआउने चाहिँ के गरिन्छ गयो नि, जानु चाहिँ गइँदैछ गेम हेर्दै, ठिक हुन्छ कि ल समय मिल्यो भने गइन्छ कि। टाढाको माया पानी नभएर हेरौँ न, आम्मामा जोक्सिङ छ खेतहरू पानी नभएर सबैको। हाम्रो खड्का सर, खड्काजी चाहिँ अगाडि हुँदै हुनुहुन्छ, हाई गरिदिनु न हौ। यहाँ म चाहिँ पछि पछि जाँदैछु। उकालो यी बाटोहरू धेरै चिप्लो चिप्लो तरिकाको छ, छोड्दैछु म त। आजको ड्युटी चाहिँ पुरा गरेर, नेपालको ड्युटी यस्तो छ, कहिले हिलो कहिले के कहिले के गरिरहनुपर्छ। टक्क अब हामी जाँदैछौँ भनौँ न दुईजना। अघि आउँदा त एक्लै एक्लै नै आइयो, अहिले चाहिँ एकजना पार्टनर छ, आउनु त यतै आउने रहेछ। ए यहाँ रोपाइ भएन रहेछ आज, यो त्यसो रोपेन रहेछ, रोपेको रोपे होला। उकाली ओह्राली गर्दै होला साग गर्दै। ओ के हो यत्रो हिँड्छ, सफा गर्दैन कि क्या बाटो सब के र के छ, पुरा गोरु हिँडेर हेर्नु बाटो चाहिँ यस्तो भइरहेको छ। यता रोपाइ पनि चल्दो रहेछ टक्कसँगले। यो बाटो चाहिँ यस्तो छ है, पुरा यस्तो छ। यहाँ रोपाइ गरेछ नि त, त्यो रोपाइ भएछ धेरै छ रोपाइ चाहिँ टक्क। हामी चाहिँ फर्किँदैछौँ टक्कसँगले। पानी नभएर तनाव छ क्या हामीलाई त, छैन खेतहरू आराम छ, खेत हुनेहरूलाई चाहिँ तनाव छ, पुरा तनाव छ खेत हुने साथीहरूलाई। ए सुबाङको चाहिँ दामी सिन देख्न सकिन्छ क्या पर, टक्क दामी पो देखिन्छ, टक्क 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 गइँदैछ। एकजना चाहिँ मुख छाड्दैछ हाम्रो लामखुट्टे दाइ भन्ने, मुख छाड्दै गर्दैछ। हामी चाहिँ किनभने जाँदैछौँ। यहाँ चाहिँ टमाटर रोपेर रहेछ, टक्क गरेर रहेछ। यता अघि हाम्रो यो पुर्खौलीदेखिको च्यान डाँडा भनेर चिनिन्छ। हाम्रो माङयुङ बन्धुहरू चाहिँ यहाँ मऱ्यौँ भने मऱ्यो भने यहीँ पुर्ने गाड्ने गर्छौँ। डन्नै छ च्यानहरू, अघि पनि देखाएको थिएँ मैले, अहिले पनि देखाएँ। यिनीहरू चाहिँ मैले नै लेखा भयो कस्तो छ क्या यिनीहरू चाहिँ मैले नै कोरेँ क्या। यिनीहरू यो परको मेरै लेखाइ हो, लेखाइ चाहिँ टक्क यो पिपलको बोट घाम अस्ताउनु आँटेको रहेछ। यहाँ यो भवन के को लागि बनाए सदुपयोग हुनु सकेन, अघि पनि भनेको थिएँ। यहाँ चाहिँ यो प्राइभेट रोड आएको छ, यहाँ रोडमा निक्लिसकेका छौँ। यहाँ गैरी खेत भनेर चिन्छन्। यहाँ पनि पानी पर्दा मात्र उ हुन्छ क्या। यसो ऐँचलाहरू चाहिँ अस्ति एक दिन म पनि आएको थिएँ हान्नु यता है। यहाँ छ टक्क गइँदैछ। ल यति यति भन्दै आजलाई चाहिँ भिडियोबाट बाई बाई। ल हेरिदिनु होला, माया गरिदिनु होला।
भन्दै बाई बाई हुनु छ, बाई।